समस्याको जरो मौद्रिक नीति र खास गरेर Nepal राष्ट्र bank र जुन अर्थ मन्त्रालयमा समन्वयको कमी छ, त्यसैले गर्दाखेरि यो समस्याहरू भएका छन्। यसमा पनि केही सत्यता होला। मलाई लाग्छ यो सबै कुरा सत्य नै होलान्, तर।
प्रोत्साहनको व्यवस्था गरिएको छ। प्रोत्साहन उत्पादन गर्नेले पाउने हो।
प्रोत्साहन बिचमा के अरे proposal लेखेर खाने अनुदानको त्यो युग अन्त्य भयो। त्यो धेरै लामो समय चल्यो, विविध कार्यक्रम चल्यो, त्यसले उपलब्धि दिन सकेन। यो वर्षदेखि मैले प्रोत्साहन भनेर कृषिमा प्रोत्साहन भनेर नीति अगाडि सारेको कुरा यहाँलाई थाहा छ। त्यो मार्फतबाट हामी सम्बोधन गर्दैछौँ। त्यस कारण उत्पादन, कृषि उत्पादन, कृषिलाई औद्योगिकरणमा पनि सबै साना साना उद्योगहरू, गाउँघरमा साना साना उद्योगहरू पनि त्यहाँ स्थापना गरेर ठुला उद्योगहरू स्थापना गर्दै हामी औद्योगिक एउटा विकासतिर पनि हामी जान अगाडि बढाएको होला। हुन त एक दुईजना साथीहरूले त्यो कुरा झन् महँगो पर्यो भन्नुभयो। महँगो यस कारणले पर्यो कि उहाँ fit गर्ने, त्यहाँ खोल्ने, यहाँ ल्याएर fit गरे हुनाले महँगो नगर्ने, अनि त्यही ल्याएर fit गरेर त महँगो परिहाल्छ नि। Value Edison सहितको कुरा हो। त्यसो गर्नुभयो भने तपाईँहरूलाई छुटको राम्रो व्यवस्था।